नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग विशेष समयमा कुराकानीका लागि अतिथि हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ पूर्व मन्त्री आरके मैनाली। स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
आराम हुनुहुन्छ?
आराम आराम, तँसँग धेरै पछि फेरि भेट हुने भयो।
के छ हालचाल?
राम्रै छ। अब व्यक्तिगत रूपमा भन्ने हो भने त नराम्रो के छ र, देश नै पो डामाडोल छ त।
देश किन डामाडोल भयो?
अब डामाडोलको कारण त राजनीतिकै हो। अब अरू बाढ पहिरो त अहिले भर्खरै आउँदैछ, अब बर्सातको कारणले त्यो पनि एउटा डामाडोल थपिने मध्येमा पर्यो। त त्यो बाढ पहिरोको पीडाभन्दा पनि यहाँ त राजनीतिक अस्थिरताको पीडा, राजनीतिक बेमानीको पीडा सबभन्दा माथि छ र त्यसैले देश अलिकति अप्ठ्यारो र अलिक सङ्कटतिर जाँदैछ।
यो राजनीतिक बेइमानी निरन्तर बढ्दो किन?
अब यो मलाई लाग्छ यसको जडै भन्ने हो भने अब अहिले देशको मुख्य कानुन भनेको संविधान, जुन संविधान चाहिँ संविधान सभाले बनाएर हाम्रो देशमा दियो, त्यसका राम्रो पक्ष पनि धेरै छन्। अनि अब त्यसको नराम्रो पक्ष भनेको एकदम देखिने नराम्रो पक्ष मध्येमा एउटा निर्वाचन प्रणाली रह्यो। त्यो निर्वाचन प्रणाली भने कुनै पनि पार्टी जतिसुकै देशमा बलवान भए पनि बहुमत ल्याउन नसक्ने निर्वाचन प्रणाली छ। किन भने अब प्रत्यक्ष निर्वाचित हुने सङ्ख्या 165 सिट छ, अनि परोक्ष निर्वाचन हुने 110 सिट। प्रत्यक्षमा कसैले मेजर बहुमत ल्याइहाल्यो भने पनि अब ठ्याक्कै दुई तिहाई ल्याउन त त्यो बिरलै आउने विषय हो, सामान्य बहुमत त्यहाँ आउन सक्छ। अब परोक्ष रूपले आउने जुन 110 सिटमा उसको बहुमत आउन सक्दैन, किनभने साना साना स्थानीय पार्टीहरू पनि एउटा दुईवटा सिट त जितिहाल्छन्। त्यो भएपछि उसले त्यहाँ बहुमत हुँदैन। बहुमत नभएपछि आउने पार्लियामेन्ट जहिले पनि मेजोरिटीको बहुमतको पार्टीको पार्लियामेन्ट हुँदैन। अर्को भाषामा हङ पार्लियामेन्ट भन्छ।
यो कुरो राजनीतिज्ञलाई थाहा नभएको होइन नि।
होइन, सुन्न, हङ पार्लियामेन्ट चाहिँ उनीहरूले हिजो त्यो संविधान बनाउँदा उनले एउटा कुरो के दिए भने अब यो समानुपातिक निर्वाचन प्रणाली थपेर तल्लो पछाडिको जनसमूह अथवा पार्लियामेन्टमा पुग्न नसक्ने हैसियतको जनसमूह छ त्यसलाई त्यहाँ पुर्याउनुपर्छ भन्ने एउटा पक्षलाई, त्यो राम्रै पक्ष थियो, त्यसलाई पक्रेर त्यसलाई माथि लाने कुरो गरे। त्यसो गर्दाखेरि बहुमत कुनै पार्टीको आउँछ कि आउँदैन भन्ने कुरोमा ध्यान दिएनन्। त्यो ठिकै अर्को आउँछ नि, जस्तो संसदीय अभ्यासमा प्रधानमन्त्रीलाई अप्ठ्यारो परेपछि पार्लियामेन्ट भङ्ग गर्ने संसदीय अभ्यासको एउटा कडी हो। किन त्यो कडीकै कारणले सांसदलाई, पार्टीलाई अनि एउटा नीतिलाई दिग्दर्शन गर्ने तरिका पनि थियो। तर यो संविधानमा त्यो कुरो पनि छैन, किन प्रधानमन्त्रीले चाहने बित्तिकै पार्लियामेन्ट भङ्ग गर्न पाउँदैन भने जस्तै कुनै पार्टी जतिसुकै पपुलर भए पनि बहुमत ल्याउन नसक्ने अवस्था आएको छ। र यही कारणले के भयो भने देशमा हङ पार्लियामेन्ट आयो।
बहुमत आउँदा पनि त टिकेन नि, संसद विघटनतर्फ गएको होइन मुलुक।
होइन, अब त्यो पनि एउटा परिणाम छ। योभन्दा पहिले जुन बहुमत आयो, अब नेताहरूको दुर्गुणकै कारणले बहुमत होइन कि दुई तिहाई आयो, त्यो दुई तिहाई पनि टिकेन। दुई तिहाईमै नटिकेपछि सामान्य बहुमत आएर पनि नटिक्ने भयो। अनि त्यसो मात्रै होइन कि अब हङ पार्लियामेन्ट आइसकेपछि त झन् अस्थिरता हुने भयो। हङ पार्लियामेन्टमा के भने साना दलहरूको भूमिका धेरै हुने भयो।
त्यही त एउटा हङ पार्लियामेन्ट हुँदाखेरि परेको अप्ठ्यारो पक्ष रह्यो। अर्को तपाईँको नेकपा हुँदाखेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर चुनावमा गए। त्यसपछि झन्डै दुई तिहाईको सरकार भयो, कम्युनिस्ट पार्टीको सरकार भयो र अन्य दलले के भनेको थियो भने अब 5 वर्ष कसैले नचियाए हुन्छ भन्ने थियो। तर त्यो पनि त टिकेन। संविधान मात्रै बाधक त होइन रहेछ नि, राजनीतिज्ञहरूको भूमिका देशका लागि भयो कि भएन भन्ने पनि त भयो नि।
होइन, त्यो त्यसरी भन्ने हो भने हाम्रो देशमा दुर्भाग्य के भयो भने राज्य हाँक्ने, राज्य सञ्चालकका अथवा राजनेताको भूमिकामा कोही मान्छे आउन सकेन, कोही नेता आउन सकेन। अब के देखिन्छ भने नेपाली काङ्ग्रेस पहिले देशको सबभन्दा मूर्धन्य पार्टी थियो, अनि अब त्यो मूर्धन्य पार्टी खिँदै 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 आएर अब काङ्ग्रेसप्रतिको अनास्था, किन उसले देशमा विकास पनि गरेन, स्थायित्व पनि दिएन, भ्रष्टाचार पनि कन्ट्रोल गर्न सकेन, रोजगारी पनि उठाउन सकेन आदि विभिन्न आरोपले आम मतदाताहरूको विकर्षण काङ्ग्रेसपट्टि गएपछि आकर्षण वामपन्थीपट्टि गयो। अब वामपन्थीपट्टि आकर्षण गएकै कारणले वामपन्थीलाई इतिहासमा पहिलोचोटि करिब दुई तिहाईको बहुमत नेकपाले पायो। म चाहिँ अब मान्छेको धेरै आशा के थियो भने त्यो नेकपाका चाहिँ अध्यक्षको रूपमा हाम्रो कामरेड खड्ग ओली अध्यक्ष हुनुहुन्थ्यो, त उहाँप्रतिको व्यक्तिगत मान्छेको आस्था पनि बढ्यो, पार्टीको आस्था पनि बढ्यो, नेकपा पनि अगाडि आयो र मान्छेले सोचेको थियो कि यो पार्टीले चाहिँ अब दुई तिहाई पायो, अब देशमा सुधार गर्छ। त्यो सुधारको ठाउँमा उहाँले ठ्याक्कै देशमा राजनीतिक गफ हाँक्ने, राजनीतिक फुटानीको दायरामा चाहिँ सबभन्दा माथि पुगे। देशलाई सुधार्ने बाटोमा बिल्कुलै गएनन्। चाहिँ नसकिने नसक्ने कुराहरू 20 वर्षपछिका योजनाहरूलाई अहिले सुरु गर्ने योजना जस्तो चिनबाट रेल ल्याउने, भारतबाट रेल ल्याउने, हाम्रो जस्तो पहाडी भूभागमा चिनबाट रेल आउन 20 वर्ष अझै चाहिन्छ, आउने भने पनि दिल्लीबाटै रेल आइपुग्न पनि अर्को 20 वर्ष चाहिन्छ, अनि पानी जहाजकै कुरो पनि अर्को 20 वर्ष चाहिन्छ। पानी जहाज त घर घरमा टिकटै काट्ने उहाँले मिति तोक्नुभयो, त्यति पनि घर घरमा ग्यास पुर्याउने कुरो आयो। अब भने चाहिँ अब यो उहाँले तुइन हटाउँछु भन्नुभयो, तुइन हटाउन सकिने विषय हो, त्यो पनि हटाउनु भएन। तुइन हटाएर म झोलुङ्गे पुल हाल्छु भनेको थियो, त्यो पनि सक्नु भएन। यस्ता ठुल्ठुला गफ चाहिँ गर्ने, काम चाहिँ नगर्ने, अनि आम सुधारको ठाउँमा अब आफ्नो निर्वाचन क्षेत्रमा सबैलाई त्यो टावर हाउसहरू, टावरिङ हाउसहरू, त्यो बिल्डिङहरू बनाउने कुरो चाहिँ गर्नुभयो, जबकि त्यसले आम मान्छेको अहिलेको आवश्यकता थिएन। त्यो कुरोमा पुगिसकेपछि अनि त्यति मात्रै गर्नु भएन, यो त एउटा योजनाको कुरो भयो। अब सङ्गठनकै कुरो भन्नु हो भने पनि दुई तिहाईको पार्लियामेन्टलाई पनि टिकाउन सक्नु भएन, दुई तिहाई ल्याउने पार्टीलाई पनि एकजुट पारेर राख्न सक्नु भएन। अनि बिस्तारै के हो भने अब उहाँको महत्त्वाकाङ्क्षा दुई तिहाई पनि टिकाउन नसकेपछि संविधानमै नभएको कुरो, किन संविधान निर्माण गर्ने कुरोमा त उहाँ पनि हुनुहुन्थ्यो, संविधानमा नै चाहिँ प्रधानमन्त्रीले चाहने बित्तिकै त्यो प्रक्रिया नपुर्याइकन पार्लियामेन्ट विघटन गर्न सकिँदैन भन्ने कुरो भलिमाथि थाहा थियो होला, किन त्यति पनि थाहा भएन भने त उहाँ त्यतिखेरको मुख्य नेता कसरी हुनुभयो थाहा थियो। थाहा हुँदा हुँदै उहाँलाई के लाग्यो भने मैले जे भन्छु दुनियाँले त्यही कुरो मान्छ, अदालतले पनि त्यही कुरो मान्छ, बुद्धिजीवीले पनि त्यही कुरो मान्छन्, वकिलले पनि त्यही कुरो मान्छन्, प्रशासनले पनि त्यही कुरो चाहन्छ, यी सबैभन्दा माथि चाहिँ म चाहिँ दुई तिहाईको प्रधानमन्त्री हुँ भन्ने ठानेर संविधान मिच्न कोसिस गर्दा अदालतले उहाँलाई टिपेर आफ्नो घरको बारदेलीमा पुर्याइदियो। अब यसले के देख्यो भने यहाँले भने जस्तै बहुमतको सरकार पनि टिकेन। अब त्योभन्दा पछाडि चाहिँ उहाँको क्रेज घट्दै गएपछि त अब बहुमत त होइन कि दुई तिहाई त होइन कि सामान्य बहुमत पनि कसरी ल्याउन नसक्ने हङ पार्लियामेन्ट आयो। अब हङ पार्लियामेन्ट आएपछि यहाँ देशमा कस्तो हो भने अब त्यो पनि एउटा पार्लियामेन्ट्री नर्म्स के हुन्छ भने सबभन्दा ठुलो पार्टी हङ पार्लियामेन्टमा पनि सबभन्दा ठुलो पार्टीले सरकार बनाउने उसको मुख्य भूमिका हो। अनि अब पहिलोले नसके दोस्रोले हो, यी दुईवटा मध्येले एउटाले, त्यसमा पनि पहिलोले नै पहिलो भूमिका हो। यो भूमिका निभाउन त अरू साना पार्टी पनि तयार हुनु पर्यो, आफ्नो हैसियत अनुसारको भाग संसदमा सरकारमा खोज्नुपर्ने, त्यो ठाउँमा पनि कुनै दल पुगेन र तेस्रो पार्टीले अनेकौँ ट्रिक गरेर नेकपा माओवादीले पहिले काङ्ग्रेसमा एमालेसँग मिल्यो, त्यहाँबाट काङ्ग्रेससँग मिलेर सरकारमा गएर अहिले 18 महिनामा गन्दगी गर्दै अगाडि खाए।
त्यही त अहिले जसरी जसरी अगाडि बढिरहेछ नि, तपाईँले यो सबै पृष्ठभूमि पनि बताउनु भयो र अहिले प्रचण्ड नेतृत्वको सरकार छ।
म चाहिँ अब यो म भन्दैछु, म चाहिँ यो
उहाँ पहिला अर्कोबाट समर्थन पाउनुभयो, फेरि अर्कोचोटि अर्कोबाट समर्थन पाउनुभयो, फेरि अर्कोबाट समर्थन पाउनुभयो, त्यो पनि झिकेर अहिले अब फेरि उहाँ अल्पमतमा पर्नुभएको छ। र अब संविधानको धारा 76 को 2 अनुसारको यो सरकार उहाँले विश्वासको मत लिन्छु भन्नुभएको छ। अब विश्वासको मत नलिएमा तपाईँले भने जस्तै तेस्रो धारा 76 को धारा 3 मा जाने कि दुईकै सरकार बन्ने भन्ने यो बहस चलिरहेको छ अहिले। अब तपाईँ एउटा वरिष्ठ राजनीतिज्ञ, पूर्व मन्त्री, आन्दोलन यो परिवर्तनका लागि 16 वर्ष जेल बस्नु भएको, तपाईँसँगको अनुभवले अब के होला जस्तो लाग्छ?
अनि तपाईँले अहिलेको राजनीतिको मर्मप्रतिको प्रश्न तपाईँले गर्नुभयो। अब मलाई जहाँसम्म लाग्छ अब यहाँ पोलिटिकल सिस्टम त मैले अघि पनि भन्दै थिएँ, अब लार्जेस्ट पार्टीले सरकार बनाउनु पर्ने पोलिटिकल नर्म्स हो, त्यो कुरो त मिचिँदै आयो। तेस्रो पार्टीले अनेक ट्रिक गरेर माओवादीले यहाँले भने जस्तै चाहिँ एमालेसँग त्यहाँ काङ्ग्रेससँग हात एमाले गरेको त्यो भएन, अनि एमालेसँग गऱ्यो, फेरि एमालेबाट काङ्ग्रेससँग गयो, फेरि एमाले फेरि काङ्ग्रेसमा गएपछि अब यो चलखेल चर्किँदै गएपछि भनिन्छ कि पीडित पक्षहरू एक ठाउँमा आए अनि प्रचण्डलाई कर्नरमा पारे भन्ने ठाउँमा पुगेर अब अहिले प्रचण्ड कर्नरमा अरू पार्टीहरू आफ्नो ठाउँमा छन्। त यसो हुनुमा मलाई के लाग्छ भने अब यसमा कति राजनीतिक अवस्थाको परिणाम हो, कति आन्तरिक भित्री खेल हो। अब अहिले भनिन्छ कि चर्चामा आएअनुसार दुईटा लार्जेस्ट पार्टीहरू एक ठाउँमा पुग्नमा चाहिँ केही खास कारणहरू छन्। त्यो भित्री कारणहरूमध्येमा अहिले भर्खरै चाहिँ इन्डियाबाट यो नक्कली भुटानी शरणार्थी को केसमा खोजी गर्दा फरार रहेका बेचन झा जुन वेचन झा चाहिँ नेपाली काङ्ग्रेसको पनि नजिकमा, एमालेको पनि नजिक, सबै पोलिटिकल पार्टीको नजिकमा भएर त्यो भुटानी शरणार्थीका नक्कली भुटानी शरणार्थी बनाउने सिलसिलामा सबै पार्टीमा कोसेली पुर्याउने हैसियतको मान्छे, पहुँच भएका र कोसेली पुर्याउने हैसियत भएका मान्छे उनी थिए र तर उनी फरार थिए।
बेचन झा पहुँच भएका।
अहिले पक्राउ परे। अब पक्राउ पर्नमा पनि के भनिन्छ भने उनी भारतमा बस्थे र भारतीय गुप्तचर संस्थाले नै उसलाई पक्रेर नेपालमा जिम्मा लगाइदियो। अब अहिले उनीहरू यहाँ आउने बित्तिकै अहिले प्रचण्डको सरकारले गिरफ्तार गरेपछि बयान दियो। अब बयानमा काङ्ग्रेस र एमालेका शीर्षस्थ नेताहरू पोलिया छन् भन्नेमा धेरै सूत्रहरूले त्यसलाई पुष्टि गर्छन् कि वेचन झा मार्फत दुई पार्टीका नेताहरू पोलिसकेपछि उनीहरूको आन्तरिक त्यहाँ खुल्दुली मचियो। खुल्दुली मचेपछि प्रचण्डलाई झुक्याउँदै झुक्याउँदै गएर थामथुम गर्दै गर्दै दुईवटा पार्टीहरूले चाहिँ भित्री सहमति गरे। त्यो सहमति अनुसार अब दुईवटा पार्टी चाहिँ सरकारबाट काङ्ग्रेस त बाहिर छँदै थियो, एमाले पनि बाहिर गएर समर्थन फिर्ता लिएर नयाँ सरकार बनाउने गठबन्धनमा लागेका छन्। र अब अहिले यसैको रस्साकसीमा देश उभिया छ। प्रचण्डले संवैधानिक बाटो पक्रिन्छु भनेर विश्वासको मत लिने भनेर उनले समय पनि तोकिसकेका छन्। अब त्यसैमा अब के होला भन्ने खेलमा चर्चा चल्न थालेको छ। अब अहिले यो राजनीतिक चलखेलमा म चारजना मान्छे, चारजना नेता, मान्छे भन्नुभन्दा पनि अहिले शीर्ष त चारजना नेताहरूको खेल चर्किया छ। त्यसमा ओलीजी, शेरबहादुरजी, प्रचण्डजी र माधवजी यी चारवटा खेलाडी छन्। त यी चारवटा खेलाडीमा आफ्नो पक्षमा कताबाट शक्ति बटोर्न सकिन्छ भनेर भित्री रूपमा सबै लागेका छन्। सबै लागेको कारणले चाहिँ यो संविधानको हकलाई प्रयोग गर्न चाहिँ प्रचण्डजीले प्रधानमन्त्रीको रूपमा जुन प्रयोग गर्न खोज्नुभयो र टाइम लिन खोज्नुभयो, त्यसमा उहाँको पनि रहस्यमा चाहिँ भित्री आशय के छ भने सकेसम्म आफूले नै बहुमत बनाउने अथवा भनिन्छ नि संविधान सुधार गर्ने भन्ने त नारा अहिले दुईवटा पार्टीले के भनेका छन् भन्दा किन हामी दुईवटा पार्टी मिल्ने भन्दा संविधान सुधार गर्ने भनेको छ। त्यो संविधान सुधार गर्दा राष्ट्रिय सरकार बनाउनु पर्ने, त यो राष्ट्रिय सरकार चाहिँ मेरै मातहतमा मेरै नेतृत्वमा हुनुपर्छ भन्ने प्रचण्डको भित्री माग हो। त्यो भित्री मागका खेल उनले अब राष्ट्रिय स्तरमा त कति गरेका छन्, अन्तर्राष्ट्रिय रूपमा त्यसलाई अझ चर्को प्रचण्डले अगाडि लगिराखेका छन्। म चाहिँ
जस्तो एमाले र माओवादी अथवा एमाले र काङ्ग्रेस मिल्ने बित्तिकै राष्ट्रिय सहमति माओवादी बिना त हुन्छ र राष्ट्रिय सहमति सरकार?
अब होइन त्यो को को हुन्छ त्यो डिटेलमा त आएको छैन, होइन त्यो होइन उनले राष्ट्रिय सहमतिको सरकार बनाउने उनको कोसिस हो। अब कति हुन्छ, कुन कुन पार्टी आउँछन् कुन कुन आउँदैन, अझ सम्भव हुँदैन, त्यो आफ्नो ठाउँमा छ। अब यदि राष्ट्रिय पार्टीमा चाहिँ राष्ट्रिय समर्थन राष्ट्रिय सरकार चाहिँ आफ्नो नेतृत्वमा हुन सकेन भने अब प्रचण्डजीकै कोसिस चाहिँ कमसेकम मलाई धोका दिने ओलीको चाहिँ सरकार नबनोस् भन्ने उनको भित्री मनसाय छ। अब यो भित्री मनसाय यो भएको हुनाले त्यसमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू त्यहाँ पनि खेलमा लागेका छन्। म चाहिँ अब ओलीजीले भने जस्तै ठ्याक्कै धारा 2 मा जाने हो कि होइन त्यसमा सन्देह अगाडि आउन थाल्छ। अब संविधानकै प्रक्रियामा पनि अब एउटा मत के आछ भने विश्वासको मत लिएपछि अहिलेको प्रचण्डको सरकार 46को धारा 2 को हो। 2 को सरकार विश्वासको मत लिन सकेपछि त फेल भयो, 2 फेल भएपछि 3 मा जाने हो। यो प्रक्रियामा जान्छ, यो स्वाभाविक हुन्छ भन्ने तर्क निकै बलवान भएर अगाडि आउन थालेको छ। यो बलवान भएर आउन थालेपछि अब काङ्ग्रेसले अहिले भर्खरै नेपाली काङ्ग्रेसको उनीहरूको कार्य समितिले के निर्णय गर्यो भने 2मै जानुपर्छ भनेर उसले निर्णय गर्यो। एमाले त भनेकै छ किन प्रधानमन्त्री आफूले पाउने हो। अब त्यो धारामा निर्णय आफूले गर्नु नपर्ने भएको उहाँले प्रचण्ड बोलेका छैनन् र भित्री खेलमा उनी लागेका छन्। अब काहीँ यो फुत्किँदै फुत्किँदै चाहिँ धारा 4मै गएर मैले पो पाउँछु कि, माधवजी पनि त्यसमा लागेका छन्, त्यसमा उहाँको पनि परोक्ष खेल राष्ट्रिय अन्तर्राष्ट्रिय मुभमा उनी पनि लागेका छन्। त यस हिसाबले गर्दाखेरि अहिले निश्चिन्त रूपले ओलीले भने जस्तो धारा 46को 2मा आएर सरकार ओलीजीको बनिहाल्ने सम्भावना चाहिँ कम आएको छ। यसको निर्णय कहाँ जाने हो भन्दाखेरि राष्ट्रपतिमा जाने भयो। राष्ट्रपतिलाई अहिले काङ्ग्रेस एमालेका नेताहरू राति भेटेर गएर राष्ट्रपतिलाई भन्दा धारा 42मा टाउको त रामचन्द्रजीले पनि हल्लाइदिएको छ। म चाहिँ तर त्यो भनेको कस्तो भने मलाई के लाग्छ भने कुनै झगडियाहरू न्यायाधीशकोमा गए, अब न्यायाधीशले झगडियालाई देख्दाखेरि म तँलाई हराउँछु त भन्दैन, टाउकै दुइटैलाई अलग अलग भेटेर पनि ठिक छ त ठिक छ भनेर टाउको हल्लाइदिने हो। म चाहिँ अब न्यायाधीश बेन्च होइन सुन, न्यायाधीश बेन्चमा बसिसकेपछि उसको लजिकले के कलमको कुन भाषा लेख्छ त्यो निर्णय हुन्छ।
न्यायाधीशले त बेन्चमा बसेर बहस सुनेपछि बल्ल निर्णय गर्ने हो, होइन?
म चाहिँ त्यो अरू बेला भनेका कुराको कुनै निर्णय हुँदैन। त्यस्तै राष्ट्रपतिको रूपमा रामचन्द्रजीले हिजो राति एमाले र काङ्ग्रेसका नेताहरूसँग के भने त्यो निर्णय हुँदैन। निर्णय उनको प्रक्रियामा गएर अब कानुनी सल्लाह लिएर हुन्छ, आफ्नै बुद्धिले लगाएर हुन्छ। दुइटै चान्समा दुईमै घोषणा गर्न सक्ने पनि सम्भावना छ। दुईमा जाँदाखेरि चाहिँ मुद्दा पर्न सक्छ भनेर तिनमै जान सक्ने पनि स्वाभाविक प्रक्रिया अगाडि छ। राष्ट्रपतिले त्यो निर्णय कसरी गर्छन् त्यसमाथि भर पर्छ। राष्ट्रपतिको निर्णयमा च्यालेन्जिङ पनि हुनसक्छ, दुईमै जाँदा पनि च्यालेन्ज हुन्छ, अदालतमा जाँदा मुद्दा, तिनमै जाँदा पनि च्यालेन्ज होला।
3मा जाँदा पनि हुनसक्छ।
त त्यो च्यालेन्जमा कसले जित्छ भन्न सकिँदैन। म चाहिँ अब त्यसैमा पनि राष्ट्रपति त्यसरी गयो भने उसलाई थर्काउनुपर्छ भन्ने तर्क, राष्ट्रपतिलाई थर्काउने तर्क पनि काङ्ग्रेस एमालेको बिचमा इन्फर्मली उठ्न थालेका छौँ। यदि चाहिँ अहिले काङ्ग्रेसले र एमाले भने जस्तो भएन भने राष्ट्रपतिलाई पनि थर्काउनुपर्छ, उसलाई पनि नसिहत दिनुपर्छ भन्ने जस्ता कुराहरू इन्फर्मल उठ्न थालेका छन्, तर त्यसको कुनै आधिकारिकता लिएको छैन। त यस हिसाबले गर्दाखेरि मलाई के लाग्छ भने देशमा अस्थिरता अझ बढेको छ। किन सरकार काम चलाउ भयो, अब राष्ट्रपतिले निर्णय गर्न अझै बाँकी छ। अब त्यो निर्णय पछाडि के हुने हो त्यो पनि टुङ्गो छैन। अब निर्णय पछाडि धारा 3कै सरकार बन्यो भने पनि च्यालेन्ज हुने भयो, 2कै बने पनि च्यालेन्ज, त्यो सरकार पनि निर्विघ्न रूपले काम गर्न सक्ने अवस्थामा तुरुन्तै आउन नसक्ने अवस्था छ। यसले गर्दा देशमा अस्थिरताको द्वन्द्व धेरै चर्किया छ। किन यसको पृष्ठभूमि भने मैले अघि बेचन झाका कुरा गरेँ, अब सत्तामा बस्ने नेताहरूमा आइराखेको भ्रष्टाचार, नीतिगत भ्रष्टाचार म चाहिँ अब अहिले कुनै पनि नेताहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतमा चाहिँ एकीकृत समाजवादीका सबै नेताहरूलाई पगरी, भ्रष्टाचारका लामा लामा पगरी त उनीहरू घाँटीमा झुन्डिया छन्। भ्रष्टाचार विगत शुद्ध मान्छे, यो चाहिँ एउटा भरपर्दो राजनेता हो, यसले चाहिँ देश हाँक्छ, यसले चाहिँ देशलाई नयाँ बाटोमा लान्छ भन्ने आशा कोही प्रति पनि गर्ने सम्भावना, त्यसो कोही प्रति पनि त्यस किसिमको विश्वास गर्ने आधार देखिँदैन। यो भएको हुनाले देशमा अनास्था त बढेकै छ, अनास्थामा एउटामा चाहिँ अस्थिरता पनि अगाडि आएको छ। त यो अस्थिरताले देशलाई कहाँ पुर्याउने हो, कुन ठाउँमा पुर्याउने भयो, सङ्कट चर्किया छ। तैपनि नेताहरू अब एउटा सहमति खोज्नेतिर भन्दा पनि अहिले पनि नेताहरू के लागेका छन्, आफ्नो भागमा सत्ता लिएर आएर फेरि राज्य दोहन गर्ने अनि राज्य दोहन मार्फत भोलिको चुनाव आफ्नो पक्षमा पार्ने त्यो कुरोमा लागेका छन्। र उनीहरूले भन्दै पनि अहिले यो सत्ता हेरफेरमा जुन संविधान सुधारको कुरो गरेका छन्, अब संविधान सुधार गर्न पनि काङ्ग्रेस एमाले मात्रैले संविधान सुधार हुँदैन। यदि निश्चिन्त रूपमा उनीहरू साँच्चीकै संविधान सुधारमै लागेका हुन् भने काङ्ग्रेसकै एमालेकै सरकार बन्यो भने पनि संविधान सुधार हुँदैन, किन त्यो मेजोरिटी पुग्दैन। काङ्ग्रेसकै बन्यो भने पनि संविधान सुधारमा मेजोरिटी पुग्दैन, किन अर्को पक्ष भनेको माओवादी हो, सुन्न, अर्को
फेरि अर्को पक्ष पनि छ नि, जस्तो संविधान यो बनाउँदा, संविधान बनाउँदा जुन तहले बनायो नि, एकातिर सात दल एकातिर माओवादी, माओवादीको सहमति बिना संविधान संशोधनतर्फ गइयो भने त मुलुक फेरि अर्को बाटो जान्छ भन्ने पनि छ।
म चाहिँ होइन, त्यो पृष्ठभूमिको हिसाबले हेर्ने हो भने पनि माओवादी बिगर संविधान संशोधन हुँदैन। किन यो संविधानको राजनीतिक अधिकारी भनेको माओवादी नै हो। किन गणतन्त्रको कारणमा पनि पहिले काङ्ग्रेस एमाले त गणतन्त्र माग गरेका थिएन। म चाहिँ कागजमा के लेखाएको थिएँ, आम जनताको बिचमा त त्यो चाहिँ गणतन्त्रको माग पनि थिएन, यो संहिताको माग पनि थिएन, हिन्दू धर्मनिरपेक्षताको माग पनि थिएन। यी सबै कुराको मागको अधिकारी माओवादी हो। तर माओवादी के हो भने सत्तामा आयो, संविधान बनायो, तर जनताको हितमा काम गर्न जानेन, उसले गरेन, त्यो ढङ्गमा ऊ पुगेन। त्यहाँ पनि उनीहरूलाई के लाग्यो भने पार्टी फुट्यो, पार्टी टुट्यो, माओवादी टुक्रा टुक्रा भयो अनि सबैले कमाउन लागे। अब कमाउने सिलसिलाबाट न काङ्ग्रेस एमाले पुराना पार्टी हटेर शुद्ध राजनीतिक धारमा न उनीहरू गए। साँच्चैकै राजनीतिक धारमा काङ्ग्रेस एमाले गएको भए त माओवादीको जन्मै हुँदैन थियो। माओवादीको जन्म भएकै के हो, काङ्ग्रेस एमाले राजनीतिक बाटोलाई छोडे, गलत बाटोमा मूल बाटोबाट डिरेल भएर गलत बाटो पक्रिँदाखेरि आम मान्छेको विकर्षण भयो, त्यो विकर्षणलाई माओवादीले पक्रियो। अब माओवादीको विकर्षणलाई अझ अगाडि लाने भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आयो। यी सबैले बाटो बिराउँदै गए। अब चाहिँ काङ्ग्रेसले बाटो मिलाएर वामपन्थी अगाडि आए, अब वामपन्थीले बाटो बिराएर माओवादी अगाडि आए, त्यो एमाले बाटो मिलाएर माओवादी अगाडि आयो। अब माओवादीले बाटो बिराएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आयो। अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिले यो देश दुनियाँमा भ्रष्टको लिस्टमा ऊ पनि अगाडि आयो। भन्दा यी सबै पोलिटिकल पार्टीहरू चाहिँ एकदम कमजोर र पतन हुँदै जनताको आस्था र विश्वासभन्दा पर गए। यी परे गएपछि अब सरकार अहिले जुन अर्को नयाँ बनाउन खोजिया छ, त्यो नयाँ सरकारले पनि संविधान संशोधन गर्न जुन खोजिया छ त्यो अब माओवादी बेगर त्यो संविधान संशोधन हुँदैन। संशोधन गर्दा साँच्चीकै संविधानका कमीहरूलाई हटाएर अनि भ्रष्ट मान्छेहरू पनि हटिने ठाउँमा जाने हो भने त म चाहिँ अहिलेकै संविधानमा पनि सुधार नयाँ विकल्प आउँदै नआउने स्थिति होइन, आउन सक्छ। म चाहिँ तर त्यो सम्भावना साह्रै कम छ। संविधान सुधार हुने अनि गनाएका नेताहरू हटेर शुद्ध नेताहरूले ल्याएर यही गणतन्त्रात्मक संविधान नै सुधारात्मक रूपले अगाडि गएर देशलाई नयाँ विकल्प दिन सक्ने बाटो बन्दै भएको चाहिँ होइन। तर त्यसको सम्भावना कम किन भयो भन्दा यी नेताहरूले ठाउँ पनि छोड्दैनन्।
यिनै राजनीतिक दलभित्र पनि त सबै गनाएका नेता नभएर राम्रा नेता पनि त छन् नै भित्र, तिनीहरूलाई अगाडि आउन दिन सकिन्छ सकिँदैन।
म चाहिँ छन् तर त्यति होइन होइन अगाडि आउनु यिनीहरूले दिँदैन नि। जो गनाएका नेता छन् उनीहरू छतरीमा छन्, त उनीहरूले अरू अलि राम्रा मान्छेलाई तलबाट माथि आउनै दिँदैनन्। अलिकति एमालेमै देख्नुहोस् न, अलिकति राम्रो अब घनश्याम, अलिकति राम्रो भीम रावल, यिनीहरू त पर पन्चिँदै गए। अहिले राम्रा युवाहरूको ठुलो टिम त अहिले समाजवादीतिर पनि आएको छ। म चाहिँ त्यहाँ पनि माओवादी, त्यहाँ पनि छोपछाप त माधवले नै गरेका छ, माधव आफै पनि गनाएका छन् र उनी पनि देशभक्त नभएर म चाहिँ विदेश भक्तको रूपमा त माधव आफै पनि चाहिँ महाकालीदेखि नै प्रसिद्धै अगाडि आएका छन्। अब उनी त्यहाँ पनि नेता भएका छन्। उनले त्यहाँ पनि युवाहरूको मण्डलीलाई अगाडि दिएर अब देशमा वाम युवाहरूको एउटा शक्ति बनाउने ठाउँमा उनी पनि जान दिएनन् भन्दा त्यो पनि त्यहाँका युवा वामहरू त्यहाँ पनि पछाडि परेका छन्। यस हिसाबले युवाहरूलाई अगाडि आउने अथवा अलिक शुद्ध मान्छेलाई अगाडि आउने न समाजवादीमा आयो, न माओवादीमा आयो, न एमालेमा आयो, न काङ्ग्रेसमा। काङ्ग्रेसमै पनि अलिक राम्रो मान्छे नहुँदै नभएको त होइन, तुलनात्मक रूपमा काङ्ग्रेस एमाले भन्दा वामपन्थीभन्दा अलिक कमै होलान्, तर त्यहाँ पनि राम्रा मान्छे छन्, तर ती पनि अगाडि आउन सक्दैन। जस्तो अहिले शेरबहादुरजी उमेरको हिसाबले माथि पुग्नुभयो र उहाँको परिवार लगायत सारा कुरोमा जो गन्दगी अगाडि आएको छ र अहिले बेचन झासम्मले डिनोट गरेका कुराहरू व्यक्तिहरूमध्येमा काङ्ग्रेसकै शीर्ष नेता शेरबहादुरज्यूकै फ्यामिलीभित्र पनि त्यो कुरो परेको छ भनेर भन्छन्, चर्चामा आउँछन्। त्यसको काहीँ भेरिफाई गरेर हो र होइन भन्ने ठाउँमा आएको छैन।
भनेपछि अहिले छ नि, तपाईँ एउटा वरिष्ठ राजनीतिज्ञ, यो मुलुकमा परिवर्तन गर्नुपर्छ भनेर सङ्घर्ष गर्नुभयो, 16 वर्ष जेल बस्नुभयो। तपाईँले जेल बसिरहँदा यो मुलुकलाई आमूल परिवर्तन गर्नुपर्छ भनेर जेल बस्नुभएको थियो। त्यस पछाडि तपाईँ पनि अब खुला राजनीतिमा आउनुभयो, पार्टीको महत्त्वपूर्ण ठाउँमा पनि बस्नुभयो, मन्त्री पनि हुनुभयो। तर अहिले आएर देशमा जस्तो किसिमले यो देश गइरहेछ नि, तपाईँले भन्नुभयो देशका राजनीतिक दल नेताहरू सबै गनाए, राम्रा मान्छे माथि आउन सकेनन् र अलिअलि विकल्प खोजिएका दल राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पनि त्यस्तैतर्फ गयो र हुँदा हुँदा गठबन्धन परिवर्तन भइरहने, दुई तिहाईको सरकार पनि नटिक्ने र एउटा व्यक्ति जसले सबै दलमा कोसेली पुर्याउँछ त्यो कोसेली पुर्याउने मान्छे पक्राउ परेपछि यो गठबन्धन एकाएक परिवर्तन हुने, यो तहसम्म जाने अवस्था यो मुलुकका लागि कति घातक। अब के हुने?
होइन, तपाईँले मेरै मनकै बह तपाईँले प्रश्नमा अगाडि राख्नुभयो। मलाई बेला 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 विरह चल्छ के। जुन बेला म राजनीतिक परिकल्पना गरेर राजनीतिक आस्थामा आउन कोसिस गरेका थिएँ 24-25 सालदेखि, अब त्यतिखेर जे सोचिया थियो चाहिँ देशमा शोषण छ, शासन निरङ्कुश छ, अनि निरङ्कुश शासनलाई हटाउने, अनि आर्थिक शोषणलाई हटाउने, सामाजिक शोषणलाई हटाउने, अनि देशमा एउटा समानतामूलक समाज बनाउने भन्ने अभिप्रायका साथ हामी लाग्यौँ। जेलमा लामो समयसँग जेलका पनि गोलघरमा कालकोठरीमा बस्दा, मलाई अहिले पनि थाहा छ, ओली र म कालकोठरीमा बस्दा यति मिठा देशलाई सुधार्ने कुराहरू यसो समय पाउँदा नजिकै बस्न पाइयो भने गर्थ्यौँ। देशमा प्रकाशनको मिडियाको हैसियत कस्तो होला, आर्थिक हस्तक्षेप कस्तो होला, कस्तो बनाउनु पर्ला। अनि हुँदै हुँदै हामीले, मलाई अहिले पनि याद छ, यो हामीले प्रकाशनको बारेमा त्यति मात्रै होइन, अब हामी जेलमा बसेको हुनाले देशमा त्यतिखेर मृत्युदण्डको चलन थियो। सत्तामा राज्यका कुराहरू अलि चर्को रूपले उठायो भने राजकाज मुद्दा लगाएर मृत्युदण्ड दिने, फाँसी दिने, किन हाम्रै सामनेमा यज्ञबहादुर र भीमनारायण श्रेष्ठ हामी सँगसँगै थुनिया थिए, उहाँहरूलाई फाँसीको सजाय पनि तोकिया थियो, फाँसी दिइसकेका थिएन। यो कालमा हामीले सक्यौँ र संविधान बनाउने ठाउँमा आयो भने हामी देशबाट फाँसी दिने परम्परा हटाउनुपर्छ। यो कमिटमेन्ट हामी जेलमै थियो, नभन्दै पछि त्यो कुरा पनि पुरा भयो। म चाहिँ प्रकाशन पनि खुल्ला भयो। अनि आर्थिक रूपान्तरण गर्ने कुरा पनि हामीले धेरै कल्पना गरेका थियौँ।
कस्तो समाज बनाउनु पर्ला, म चाहिँ शोषणलाई कसरी अन्त्य गर्नु पर्ला, म चाहिँ होइन अब यी सबै कुरा गर्थ्यौँ हामी।
त्यही त तपाईँहरूले त्यसरी मिठा कुरा गर्नुहुन्थ्यो। जस्तो सहकर्मी हुनुहुन्थ्यो नि, लामो समय जेल बस्नुभएका केपी ओलीसँग तपाईँ बढी लामो समय जेल बस्नुभयो, त्यो कहिलेकाहीँ बस्दा असाध्यै मिठा कुरा हुन्थ्यो देश सुधारका लागि, तर जिम्मेवारीमा आएपछि त्यो भूमिकामा किन विचलित?
होइन होइन त्यो म त्यही भन्दैछु। हामी जेलमा हुन्जेलसम्म यी सबै कुरोमा म चाहिँ एउटा सेन्टेन्स बोल्दा आधा मैले बोल्ने आधा ओलीले बोल्दा पनि सेन्टेन्स पुरा हुन्थ्यो। त्यस किसिमको फिलिङमा म चाहिँ हाम्रो सामिप्यता पनि थियो अनि देशको रूपान्तरणको खाका पनि हाम्रो त्यस्तै हुन्थ्यो। तर पछि हुँदै गएर हामी जेलमा हुँदा हुँदैमा चाहिँ अन्तिम अन्तिम समयमा हामी जेलबाट ओली र म त निक्ल्यौँ, अरू साथीहरू त जेलमै थिए। अनि बहुदल लाग्ने आन्दोलनमा लाग्यौँ, काङ्ग्रेससँग मोर्चा भयो, देशमा निर्दलीयता हट्यो, त्यसमा बहुदलीयता आयो। अब बहुदलीयता आइसकेपछि हामी सबै पोलिटिकल पार्टीका हिसाबले, पोलिटिकल नेताको हिसाबले निर्वाचनमा गइयो। अब निर्वाचनमा गएर मलाई अलि विडम्बना के लाग्छ भने त्यो त्यतिखेरको हाम्रो परिकल्पना करिब करिब मदन भण्डारीको अवसान पछाडि, किन पार्टीमा त्यतिखेर अनेकौँ कारणले मदन भण्डारीको अगुवाई भएको नेकपा एमालेमा हामी सबै थियौँ, ओली पनि थियौँ, हामी पनि थियौँ, म चाहिँ अनि हामी मदनकै सामिप्यतामा थियौँ र त्यसले मदनको जब जब भनेको एउटा जङ्गी टाइपको सुधार गर्ने संसदीय अभ्यास नै थियो। किन बहुदलीय परिवेशमा जाने, त्यहाँ भाषा साषा जतिसुकै मार्क्सवादी लेखेको भए पनि त्यो मार्क्सवादले पनि जङ्गी टाइपले अलिक आर्थिक सुधार गर्नमा चाहिँ सामन्तवादी शोषणलाई अन्त्य गर्न मदनको धेरै ठाउँमा भाषणै थियो। राजतन्त्र हटाएर मात्रै सामन्तवाद हटेन भने म चाहिँ त्यो राजतन्त्र हटाएर कुनै काम छैन, कमन भाषामा मदनको थेम नै त्यही थियो। त्यसो मतलब सामन्तवाद भनेको त्यतिखेर शोषणको मुख्य आधार थियो। यसलाई हटाउने कुरोमा हामी एमाले सबै एक ठाउँमा थियौँ म चाहिँ। तर के भयो, दासढुङ्गा पछाडि अब अनेकौँ कारणले दासढुङ्गा घट्यो। त्यसको पनि म छानबिन अहिलेसम्म जतिसुकै भने पनि ओली त्यो विद्या दुइटै सरकारमा जति लामो समय बसे पनि त्यसको निर्क्युल त्यो दासढुङ्गा दुर्घटना थियो कि त्यो साँच्चीकै हत्या थियो, त्यो खोजी त उनले पनि गरेनन्, चासै राखेनन्। जो म चाहिँ होइन दुइटै विद्या 7 वर्ष राष्ट्रपति हुँदा र त्यो 3 चोटिसम्म चाहिँ ओली प्रधानमन्त्री हुँदा पनि मुखले जति जबजको भजन गाए पनि दासढुङ्गाको खोजी त उनीहरूले पनि गरेनन्।
राष्ट्रपति हुँदा पनि प्रधानमन्त्री हुँदा पनि त्यो निर्क्योल भएन।
किन त्यो खोजी गर्दा के के निक्लिन्थ्यो, के के उदाइन्थ्यो, त्यो कुरो केही कारणले त्यसको खोजी भएन। अब म भन्दै थिएँ यो त्यो पछाडि नै दासढुङ्गा पछाडि नै अब ओलीमा म अब समग्रताभन्दा पनि अब ओली सबै पार्टीमा ओली लगायतमा चाहिँ माधव भयो, झलनाथ भयो, सबैमा निजी स्वार्थ बढ्यो। देश सुधार्ने कुरो आएन। काङ्ग्रेसमा जस्तो आयो, पहिले यो देशमा व्यक्तिगत स्वार्थ बढाउने काममा सबभन्दा अभियान त काङ्ग्रेसबाटै सुरु भयो। काङ्ग्रेसकै नेताहरूमा र अब सुधार गर्ने भन्दा पनि कमाउने प्रवृत्ति काङ्ग्रेसमा आएपछि त्यही नक्कल वामपन्थीमा एमालेमा आयो, एमालेका नेताहरूमा आयो, नेताहरूमा आएपछि तल सर्दै गयो, तल सर्दै गएर तल कार्यकर्तामा पनि आयो, पछि गएर माओवादी म रूपान्तरण गर्छु भनेर आयो, उनले पनि त्यही काम गर्दै आयो। त यस रूपले हेर्दाखेरि हामीले सुरुमा राजनीतिक परिकल्पना गरेको जुन विचार थियो त्यो विचार त हरायो। म चाहिँ विचार हराउँदै गएर कस्तो स्थिति आयो भने एकले अर्कालाई सिद्ध्याउने खेलमा अब वामपन्थी आन्दोलनकै बारेमा भन्नुहुन्छ भने अहिले वामपन्थी आन्दोलनको सबभन्दा पुरानो मान्छे कोही छ भने हाम्रो मोहन विक्रम सिंह हुनुहुन्छ। तर त्यति पुरानो मान्छे अहिलेसम्म आर्थिक रूपमा राजनीतिक रूपमा कुनै दाग पनि लागेको छैन, तर उनी एक्लो छन्। किन उनलाई एक्ल्याउनुमा नै सबैलाई मजा आएको छ। म चाहिँ त्यस पछाडि नेकपा माले झापा विद्रोहमा हामी सबै दमनमा साथीहरू मारिए, मुख्य अग्रज साथी रामनाथ नेत्रहरू मारिए, म चाहिँ सत्ताले लगेर मार्यो। अब त्यसबाट चाहिँ हामी सबै गिरफ्तार गऱ्यौँ, ओली पनि गिरफ्तार, मोहन चन्द्रजी पनि गिरफ्तार, म पनि गिरफ्तार, नरेश खरेल लगायतका साथीहरू हामी सबै गिरफ्तारमा पऱ्यौँ। अब गिरफ्तारमा परेपछि बाँचेको सिपी थियो। सिपीकै कारणले झापा विद्रोहलाई राजनीतिककरण गर्दै गएर नेकपा माले बन्यो। यदि सिपी पनि गिरफ्तार भएको भए अथवा गिरफ्तार भएर नखु जेलबाट विद्रोह गरेर बाहिर जान नसके भए सिपीको एउटा व्यक्तित्व के पनि ऊ पनि गिरफ्तार भए, तर नखु जेलबाट सुरुङ खनेर बाहिर निक्लिए। त्यो बाहिर निक्लिएर पनि उनको एउटा उपयोगिता के हो भने झापा विद्रोहबाट उठेको जुन शक्ति थियो त्यसलाई कोर्डिनेसन केन्द्र हुँदै नेकपा माले बनाए। अब नेकपा माले बनाएपछि नै अहिले त्यो माले एमाले भएर ओली प्रधानमन्त्री बनेका छन्। यदि सिपीको त्यो भूमिका हुँदैन थियो भने अहिले ओली प्रधानमन्त्री बन्ने कुनै चान्स नै थिएन। तर दुर्भाग्य के रह्यो भने मोहन विक्रम एक्लै भए जस्तै सिपी पनि एक्लै भए।
सिपी मात्रै एक्लै भएनन्, झापा आन्दोलनको म संस्थापक सचिव म हो, मलाई पनि यिनै माधव र ओलीकै कारणले मलाई पनि हुर्त्याए। म चाहिँ अब धेरैले के आपत्ति गर्छन् भने अर्कै त राजाको क्याबिनेटमा गयो भने त्यो त उनले हटाएपछि गएको हो। म स्वतन्त्र नागरिक भएर ठिक त जानु, कति ठिक थियो कति बेठिक थियो मेरो आफ्नो लजिक छन्। म चाहिँ मैले गर्न कति सक्थेँ कति सक्थेँ त्यो आफ्नो ठाउँमा छ। मैले धेरैचोटि भनेको थिएँ, मैले राजाको कुराहरू धेरै पत्याएँ, राजाले भन्यो भने गरेनन्, त्यसको परिणाम त राजाले पनि भोगे। अब यता म पनि त्यहाँ स्वतन्त्र भएर बस्न बाध्य भएको छु म चाहिँ। तर त्यसले के देखायो भन्दा वामपन्थी आन्दोलनमा त्यस पछाडि के भने अब ओलीलाई च्यापेर माधवले अरूलाई हटाउँदै गए। पछि ओलीले आन्तरिक सङ्गठन बलियो बनाउँदै गएपछि म चाहिँ अनि ओलीले माधवलाई पनि हटाए, पहिले झलनाथलाई हटाए, त्यहाँ माधवलाई हटाए, त्यहाँ वामदेवलाई हटाए, सबैलाई हटाएर ओली आफ्नो ठाउँमा गए। भन्दा वामपन्थी आन्दोलनमा एउटा नेताले अरू नेताहरूलाई सँगै लिएर हिँड्ने चरित्र बन्दै बनेन। दुई तिहाईको सरकार हटाउने यो प्रक्रिया र आफू सिङ्गल नेता हुने प्रवृत्तिकै कारणले दुई तिहाईको सरकार पनि ओलीले तहस नहस पाए। अब मलाई लाग्छ वामपन्थी आन्दोलनमा सबैभन्दा ठुलो नोक्सानी काहीँ भयो भने त्यो रायमाझीले हिजो 18-19 सालमा नेकपाको झुन्ड लिएर पञ्चायतमा जाँदा जति नोक्सानी भयो त्योभन्दा धेरै ठुलो नोक्सानी त ओलीले दुई तिहाईको सरकार भङ्ग गरेर चाहिँ पार्लियामेन्ट नै तहस नहस पार्दाखेरि वामपन्थी आन्दोलनमा नोक्सान भयो। अहिलेसम्म त्यसको भरपुर हुने कुनै सम्भावना छैन। त्यो यसै हिसाबले मलाई के लाग्छ भने वामपन्थी आन्दोलन बिस्तारै त्यो आफ्नो बिचको अहम आफू एक्लो नेता बन्ने चाहिँ यसमा मलाई के लाग्छ भने नेकपा माले गठन हुँदा मालेको नेतृत्व कस्तो भयो भने एउटा समावेशी टिमको नेतृत्व थियो, किन त्यहाँ कुनै उचाइको एउटा नेताले मात्रै हाँकेका थिएन। त्यतिखेर भनौँ न सिपीकै कुरो, सिपी म, ओली, माधव, मदन, वामदेवी, हामी सबै समवयस्की हौँ। समवयस्की हुँदाखेरि त्यसको राम्रो परिणाम नेकपा माले पनि बन्यो। तर दुर्भाग्य के हो भनेपछि बहुदल आइसकेपछि समवयस्कीबाट प्रक्रियाबाट भन्दा निचुरेर थिचिएर माथि उठ्ने र आफ्नो आफ्नो समवयस्कीलाई हटाउने प्रक्रिया सुरु भयो। यी हटाउने प्रक्रियामा सबैले हटाउँदै हटाउँदै त्यहाँ ओलीमा अहिले एमालेको नेता भएको छन्। अरू हिजोका समवयस्की अमृत बोहरा पनि त्यहाँ थन्के, हिजोका पुरानो समवयस्का ईश्वर पोखरेल पनि थन्के, अब मुकुन्द नेउपाने जो पुरानै मान्छे हो उनी पनि थन्के। अब ओली त्यहाँ एक छत्र नेता भएको छन्, जसले गर्दा ओली अहिले आफै सङ्कटमा छन्। अब अहिले सरकार बनाउन धारा 42मा धारा 76को 2मा प्रधानमन्त्री हुन्छु भनेर पोकिया छन्, हुन्छन् कि हुँदैन टुङ्गो छैन। अब न उनी प्रधानमन्त्री भएनन् भने अब ओलीको दुर्दशा फेरि एमालेमा सुरु हुन्छ। अब अहिले म त सुन्दैछु अब ओलीकै बिचमा पनि अब यदि यो उनी सरकारमा भए भने पनि संविधान संशोधन कसरी गर्छन्? किन संविधान संशोधन सजिलो छैन। माओवादीलाई नराखिकन संविधान संशोधन हुँदैन। माओवादीलाई बाहिर राखेर संविधान संशोधन गर्दा माओवादीले नै वितरण बनाउँछ। देशमा अराजकता मनाउन सक्ने हैसियत त माओवादीको अहिले पनि छ। देशमा 2-4 हजार मान्छे अराजक भएर आइदियो भने अहिले कन्ट्रोल गर्न त सजिलो हुँदैन। अनि त्यही कारण माओवादीलाई बाहिर राखेर संविधान संशोधन गर्न भित्र लानको निम्ति उसलाई हटाउने प्रक्रियामा उनीहरू लागेका छन्।
अब त्यो खेलमा प्रचण्ड यो ओलीलाई नबनाउने गरी लागिरहेका हुन्।
होइन, उनीको अन्तिम दमसम्म अहिले धेरै चर्चामा जति आएको छ, उनको अन्तिम दममा आएसम्म उनी ओलीलाई प्रधानमन्त्री बन्न दिँदैनन्।
ओलीलाई
अब उनले उनको शक्तिले भ्याएन एउटा कुरो भयो, चाहिँ उनको शक्तिले भ्यायो भने संवैधानिक प्रक्रियामा धारा 3 मा लिएर गएर पनि बन्न नदिने।
त्यही त संविधानको धारा उपधारा 3, 76 को उपधारा 3 जस्तो 2, 1 वा एउटा सबभन्दा एक वा बढी दल मिलेर बन्ने भनेको संविधानको धारा 76(2) अहिले छ।
अब चाहिँ
उसले विश्वासको मत लिने 28 गते विश्वासको मत लिने गरी संसदमा पत्र समेत प्रधानमन्त्रीले पठाइसक्नु भएको छ। पत्र पठाएर कार्यसूचीमा राख्ने तयारी हुँदा पनि एमाले र काङ्ग्रेस के भनिरहेछन्, तिमी तत्काल राजीनामा देऊ र मार्ग प्रशस्त गर भनिरहेछन्। विश्वासको मत फेल भएपछि सरकार बन्दैन कि हाम्रो भनेर त त्यो भने होला, के हो यो?
होइन, विश्वासको मत यदि प्रचण्ड फेल भए सामान्य प्रक्रिया के भने धारा 46को धारा 2 फेल भयो, 2 फेल भएपछि त 3 मा जाने हो। प्रचण्डले बुझेको एउटा कानुनी प्रक्रिया यो पनि हो। किन 2मा राजीनामा दिँदाखेरि चाहिँ 2मै अर्को सरकार बन्न सक्छ, 2 फेल भएपछि त 2 असफल भएपछि त 3 मा जानु पर्यो। 3 मा जाने हो भने त लार्जेस्ट पार्टीमा जाने हो।
त यो प्रक्रियामा जान्छ भन्ने मान्यताका साथ प्रचण्ड लागेका छन्। त्योदेखि बाहेक अरू अन्डरग्राउन्डमा चाहिँ खेलहरू कति भएका छन् त्यो त देखा परेको छैन। अब उनी सत्ताको लागि त ओली जति लिप्सामा सत्ता लिप्सामा छन् त्योभन्दा कम होइन, त्योभन्दा धेरै लिप्सामा त प्रचण्डै छन्। किन 18 महिना त उनी 32 सिटमै घुमेर खाए, ओलीले 2/3 को सरकार टिकाउन सकेनन्। प्रचण्डले 32 सिटको आधारमा 275लाई त घुमाए नि 18 महिना। अब त्यहाँभन्दा पछाडि के हुन्छ अर्को कुरो भयो। त्यस कारण उनी अहिले पनि के के खेल खेल्न सकिन्छ त्यो खेलमा लागेका छन्। अब कतैमा धारा 76को 3 मा राष्ट्रपतिले घोषणा गरिदियो भने अब राष्ट्रपतिलाई के गर्ने भन्ने कुरोमा काङ्ग्रेस एमालेको फेरि अर्को खेल सुरु होला। किनकि अस्थिरतै बनाउने त हो नि। म चाहिँ त्यसले अर्को समस्या लिएर आउला अथवा अरू अराजकता अगाडि बढ्ला।
तिमीले धारा 76 को 3 मा गयो भने तिमीलाई पनि हटाउँछौँ भन्ने तहसम्म कुरा थर्काउँछन् भन्न खोज्दा त्यही हो।
होइन, अब उनले भाषै त मैले बुझेअनुसार उनीलाई थर्काउने गरेका छन् अरे, अरू कसरी थर्काउने त भनेका छैनन्। म चाहिँ त यसले के देखिन्छ भने अब एकले अर्कालाई निषेध गर्ने कुरो मिलेर जाने होइन, निषेध गर्ने कुरो अगाडि आयो। काहीँ ओलीको मलाई के लाग्छ भने ओलीको सरकार धारा 76को 2 अन्तर्गत बनेन भने ओलीको पार्टीभित्रको क्राइसिस पनि चर्को हुन्छ। किन मैले अहिले के देखिरहेको छु भने ओलीको सेकेन्ड म्यानहरू कसै धेरै सेकेन्ड म्यानहरूले ओलीलाई यो वामपन्थीलाई टुटाएर काङ्ग्रेससँग जाने कुरोको सहमतिमा छैनन्, भले बोलेका छैनन्।
सहमतिमा पनि छैनन्। अर्को बोलेकाले पनि के भनेका छन् भने ओलीले देउबासँग यति ठुलो निर्णय गर्दाखेरि पार्टीमा कुनै नेतासँग पनि सल्लाह गरेनन्। दोस्रो तहका उपाध्यक्षदेखि लिएर ती नेता आफ्नो वरिपरि भएका सचिवालयभित्र भएका बाहेक अरू नेताहरूसँग कुनै परामर्श गरेनन्, यो धोका हो भनेर त बाहिरै आएको छ त।
होइन। त्यो बाहिर आउनु भने चाहिँ अहिले त कस्तो भयो भने चारवटा पार्टी नि, चारवटा पार्टी भने चारजना मान्छेको भयो कि। नेकपा एमाले भने ओलीको, अनि नेपाली काङ्ग्रेस भनेको शेरबहादुरको, माओवादी भनेको प्रचण्डको, अनि समाजवादी भनेको ओलीको, के अरे माधवको, म चाहिँ एकीकृत समाजवादी।
माधव नेपालको
यी चारजना नेता नै देशका मा चाहिँ सबभन्दा खाइदेऊ शक्ति भए, किन देशलाई उठाउने शक्ति भएनन्। यही भएको हुनाले महत्त्वपूर्ण निर्णय गर्दा पनि उनीहरू आफूले गर्छन् र अरू पार्टी केन्द्रीय कमिटी भनेको त अनुमोदन गर्ने बढी हो, त्यो निर्णय गर्ने बढी होइन। काङ्ग्रेसको पनि त्यही बढी हो, एमालेको पनि त्यही बढी हो, माओवादीको पनि त्यही बढी हो। यी आफ्ना नेताले जे जे भन्छन् त्यसलाई अनुमोदन गर्ने बढी हो, सचिवालय ताली लगाउने बढी हो। म चाहिँ किन त्यो आफ्नो आफ्नो मान्छे त्यहाँ राखेको छ। त यसले के देखायो भन्दा पार्टीमा राजनीतिक रूपले पनि सङ्कट छ। अब मलाई कतै लाग्छ ओलीले जसरी आफू लखेटी अरूलाई लखेट्दै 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 नेता भएर एक्लै आफू बाँच्न खोजे, कतै यो सरकार चाहिँ ओलीले भने जस्तो धारा 46को 2 अन्तर्गतको ओलीको सरकार बनेन भने उनी पनि लखेटिने हुन् कि पार्टीबाट, यो सम्भावना। किन उनले जसरी लखेट्दै आएको थिए उनी पनि लखेटिने ठाउँमा पुग्छन्। चाहिँ अब मैले धेरै ठाउँमा भनेको छु उनलाई लखेट्नको निम्ति विद्या फेरि आइपुग्छिन्। किन अब यहाँ कसले कसलाई गुण गरेको थियो भन्ने कुरो त ओलीलाई ओलीको चाहिँ फ्यामिली उनका बाले जति गुण गरे त्योभन्दा धेरै त रामनाथको दाहालको गुण गरेका थिए। किनभने रामनाथ दाहाल झापाको आन्दोलनमा त्यतिखेरको सत्तासीन पञ्चायतले उहाँको हत्या गर्यो। अब ती रामनाथको बारेमा अहिले ओलीलाई कुनै छेउमा पनि रामनाथको बारेमा उनलाई सद्भाव छैन। जुन रामनाथ नभएको भए उनले साक्षर हुन पनि गाह्रो थियो, म चाहिँ राजनीतिक प्रक्रियामा लाग्न पनि गाह्रो थियो। अब त्यस पछाडि उनको गडफादर भनेको मोहनचन्द्र भए। म चाहिँ एकछिन मेरो भागलाई म छोडिदिउँ। अब मोहनचन्द्रको त उनीहरूले नाम निशानै लिँदैन, पार्टीले 500 रुपियाँ कति दिँदै थियो कि 3000 कति दिन्थ्यो, त्यो पनि उनले नै कटाइदिए। म चाहिँ अब त्यो हुँदै हुँदै म चाहिँ अब पछि गएर उनलाई सारा काखी च्यापेर उनलाई नेता बनाउनेमा म चाहिँ त्योभन्दा पहिले त सिपीले नै जुन आन्दोलन उठाएर यहाँसम्म लिएर आए, सिपीकै भूमिका नभएको भए उनी अहिले प्रधानमन्त्री हुँदैन थियो, नेकपा एमाले पनि हुँदैन थियो। सिपीको पनि नाम निशान छैन। म चाहिँ अब त्यसै गरी माधवलाई लेकै चाहिँ ओलीलाई काखी च्यापेर महाकालीदेखि बोकेर आएर जुन नेता बनाए, म चाहिँ अब त्यो माधवकै त्यो कृपाले उनले आर्थिक जोहो पनि गर्न सके, त्यो आर्थिक जोहोले गुट पाउन सके, त्यो गुटको आधारमा उनी पछि अध्यक्ष भएर अरूलाई हटाउन सके। यी जो जो ओलीको नजिकमा पुगे ती सबै सिद्धिँदै गए क्या।
अहिले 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 माधवलाई पनि उनीहरूले लेखेको
होइन होइन, त्यही उनलाई नजिकमा ल्याउने माधवलाई पनि सिद्ध्याए, उनलाई नजिकमा ल्याउने झलनाथलाई पनि सिद्ध्याए, र आरके सिपी त पहिले सिद्ध्याएकै, ओलीको नजिकमा गएकै सिद्धियो। चाहिँ यो प्रक्रियाबाट अगाडि आएको हो भने चाहिँ अब अहिले ओलीकै प्रक्रियाले विद्या पनि राष्ट्रपति भइन्, म चाहिँ 7 वर्ष राष्ट्रपति भइन्। कतै विद्याकै चाहिँ कृपाले ओली पनि सिद्धिने त होइन नि, किन उनले जे गर्दै आएछन् उनलाई माया गर्नलाई उनी सिद्ध्याएका छन् भने विद्यालाई माया गर्ने ओलीलाई पनि विद्याले सिद्ध्याउनु त्यो हिजोको प्रक्रिया भनेर त्यो हिजोको ट्रेन्ड सम्झिने हो भने विद्याबाटै अपदस्थ हुन्छन् ओली पनि। त्यो ठाउँमा पुग्ने सम्भावना धेरै चर्केर आएको छ। मेरो शुभकामना त्यस्तो नहोस्। म चाहिँ मेरो शुभकामना ओलीले रिथिङ गरेर हिजोका आफूले फ्याँकेका साथीहरूसँग फेरि आत्मसमर्पण गरी समात्ने ठाउँमा उनी पुगुन्, त्यो देशको निम्ति भलो हो। तर ओलीको त्यो सद्बुद्धि आउँदैन अनि उनी जसरी अरूलाई हुत्याउँदै आए उनी पनि त्यसरी नै हुत्तिने स्थिति। उही राणा शासनमा एक्लै अर्कालाई सिर्तिनलाई हटाउँथ्यो र अरू अनि उसले अन्तिममा गल्ती महसुस गर्दा गर्दै उसलाई पनि अर्काले हटाउँथ्यो। केही राणा शासनकै प्रवृत्ति अहिले चाहिँ नेकपा एमालेका लिडरसिपमा ओलीले गर्दै आएछन् र त्यसले एउटा सङ्कट सुरु गरेको छ र यसले देशमा अझ ठुलो अराजकता लिएर आएको छ। र अब मैले सारमा के देख्छु भने अहिलेकै यो चाहिँ जुन गतिविधि छ, हुन त अब यो हप्ता 10 दिनमा एउटा परिणाम देखा पर्ला, 28 गते पछाडि नै अब राष्ट्रपतिले के निर्णय गर्लान् त्यसले पनि एउटा परिणाम लिएर आउला। तर अब अहिले आशंका के छ भने यो 28 गतेको विश्वासको मत लिने प्रचण्डको खेल पछाडि पनि देशमा अस्थिरता अरू चर्को हुन्छ। कसैको सरकार बनिहाल्यो भने पनि त्यसले सरकार बनाएर संविधान संशोधन गर्छु जुन भनेको छ त्यो सम्भव हुँदैन। यदि सम्भव हुँदाखेरि प्रचण्डलाई माओवादीलाई बाहिर राखेर गर्न खोज्यो भने त्यसले वितरणा लिएर आउँछ, त्यसले अर्को देशमा अराजकता लिएर आउँछ। अनि अराजकतै अराजकताको खेलमा अगाडि जाँदा हामी झन् ठुलो भमेरीमा अब देशीय खेल मात्रै होइन कि विदेशीको खेलहरू, जसरी यहाँ चारवटा नेताहरूको खेल छ, ती चारवटा नेताहरूलाई खेलाउनेमा विदेशी शक्तिहरू पनि चारै विदेशी शक्तिहरू पनि लागेका छन्। यिनीहरूलाई समातेर पछार्ने, यिनीहरूलाई सिद्ध्याएर देशमा आफ्नो प्रभुत्व जमाउने खेलमा ती चारवटै शक्तिहरू पनि लागेका छन्।
अहिले विदेशी शक्ति प्रचण्ड, देउबा, माधव नेपाल, केपी ओली मध्ये कसको पक्षमा छ विदेशी शक्ति?
को अब यी चारैजनालाई काखी च्याप्ने शक्ति कोही पनि छैन, खेलाउने हो। म चाहिँ अब यसो हेर्दाखेरि धेरैले के भन्छ भने ओलीलाई चाहिँ चिनको समर्थनमा मलाई मेरो सूत्रले मेरो विश्लेषणले चिनियाहरूले पनि ओलीलाई समाउँदैन। अब ओली र मोदीको पनि कुनै राम्रो तारतम्य छैन अथवा इन्डियासँग पनि उनको राम्रो भूमिका छैन, किन त्यहाँ पनि दाउपेजै छ। अब प्रचण्डकै कुरो अहिलेसम्म प्रचण्ड इन्डियाको गुड बुकमा थिए, अब अनेकौँ कारणले त्यो गुड बुक पनि आफ्नो पावर पनि सिद्धिँदै जाँदा उनीको गुड बुक पनि खस्किँदै आएछ। अब अहिले गुड बुक भनेको त शेरबहादुरलाई पश्चिमाहरूले, त्यसमा पनि खास गरी अमेरिकनहरूले समातेका छन्। त्यहाँ समाउँदा समाउँदै पनि यो राम्रो मान्छे हो, यो भलो मान्छे हो, यसले देशको पनि भलो गर्छ र हाम्रो पनि भलो गर्छ, त्यो पश्चिमाहरूले अमेरिकनले शेरबहादुरलाई त्यो पनि मान्दैनन्, किन यो देशमै पनि भ्रष्ट छ, देशमै पनि बदनाम छ र यसले देशमा पनि राम्रो गरेको छैन, हाम्रो पनि भलो गर्दैन। किन भन्दा उनीहरूकै चलन चल्तीमा उसकै मान्छेले नक्कली भुटानी बनाएर हाम्रो देशमा मान्छे पठायो, को को पठायो, को को पठायो, यो चिन्ता र व्यथा त अमेरिकनहरूलाई पनि लागेकै छ। त्यस कारण पश्चिमाहरूले त्यहाँ पनि पत्याउँदैनन्। म चाहिँ माधव सबैतिर खेल्ने अलि जुनियर, यी मध्येमा अलिक ब्यालेन्समा चल्ने विदेशी शक्ति सबैतिर पहुँच भएको, इन्डियातिर पनि पहुँच भएको, म चाहिँ पश्चिमाको पनि पहुँच भएको, इन्डिया र पहुँच पश्चिमा दुइटैतिर पहुँच भएको माधवजी हो, अलिक सन्तुलित पनि हो। तर त्यति हुँदा उनको शक्ति सानो छ अनि यिनी पनि अडान राखेर देशको र आफ्ना प्रिय शक्ति जतापट्टि लागेको छ त्यसको हित गर्न सक्छन् भन्ने कुरो उनीहरू पनि लागेको छैन। तर कता कता भारतलाई चाहिँ के लागेको छ भने नेपालमा यो नेता चाहिँ बलियो भयो भने जलस्रोतको मामलामा चाहिँ नेपालको जलस्रोतलाई मजाले हामीले प्रयोग गर्ने वातावरण चाहिँ माधवले बनाइदिन्छ भन्ने चाहिँ इन्डियनलाई लागेको छ। त्यस अर्थमा माधवको देशभित्रको ग्राउन्डभन्दा पनि बाहिरकै ग्राउन्ड, इन्डियातिरकै ग्राउन्ड माधवको पनि अहिले पनि बलियो छ। तर त्यति हुँदाहुँदै पनि अब अरू धेरै कमीका कारणले कसैले पनि कसैलाई अँगालो हालेर यो चाहिँ मेरो मान्छेहरू स्थापित गर्न सक्छु भन्ने स्थिति छैन। त्यो भएको हुनाले यिनलाई कसरी भिडाउने हो, भिडाएर के आउँछ त्यही गर्ने हो।
अब देश जुनसुकै सरकार बने पनि अस्थिरतातर्फ जाने भएपछि यो मुलुकमा के फेरि विद्रोह विकल्प के त सुधारका लागि?
होइन यो त्यसको मैले भने अब यो पछाडि ओलीकै सरकार बने पनि विद्रोह हुन्छ, शेरबहादुरकै सरकार बने पनि विद्रोह हुन्छ। अब शेरबहादुरको भन्दा एमालेमा पनि सङ्कट आउँछ अनि उसले पनि संविधान संशोधन गर्न सक्यो भने त्यहाँ पनि विद्रोह हुन्छ। अब एकछिन मानौँ अनेकौँ खेलले यो प्रचण्डकै सर्वदलीय बनाउने हो भने पनि सम्भावना त छैन, त्यो बनाउने नै हो भने पनि आखिरी यी घटकहरू मिल्दैन, समस्या नै हुन्छ। त यी सबैको परिणाम म के देख्छु भने जे जस्तो सरकार आए पनि देशमा असन्तोष देशमा विद्रोहकै वातावरण अगाडि बन्छ र देशमा भ्रष्टाचार झन् बढेर जान्छ, अनि देशमा गरिबी झन् बढेर जान्छ, अनि बाह्य जनशक्तिलाई बाह्य पठाउने अभियान झन् तीव्र भएर जान्छ, अनि देशको गरिबी र देशमा उत्पादनको चाहिँ स्थिति झन् कमजोर भएर जान्छ। यी सबैले के गर्छन्, देशमा सडक तताउनुभन्दा अर्को विकल्प छैन। र यी सबैलाई बढाएर र चाहिँ नयाँ ठाउँमा पुर्याउने भनेको देशमा सडक तात्ने नै हो। अहिलेसम्म नेपालमा 7 सालदेखि अहिलेसम्मका जति महत्त्वपूर्ण घटनालाई केलाउने हो भने सडकले नै निर्णय गरेको छ।
अब सडक तताउने के का लागि?
अब सडक मान्छेले तात्छ किन? मलाई जहाँसम्म लाग्छ अब अहिलेसम्म सडक किन तातेको छैन भन्दा ठुलो सङ्ख्या 60-70 लाख युवाहरूको सङ्ख्या देश बाहिर छ।
होइन, के का लागि तताउने सडक? होइन, हो कि सडक तताउनेका लागि के का लागि? अब विकल्प सुधारका लागि, भ्रष्टाचार नियन्त्रणका लागि अथवा यो व्यवस्था विरुद्ध?
होइन, अब होइन त्यो के भन्नु, अब व्यवस्थाकै विरोधमा जान्छ। किन यो सिस्टम भनेको राणादेखि यहाँसम्म आइपुग्दा विश्वमा आउने सबै सिस्टम हाम्रोमा आइसक्यो क्या। कुनै पनि सिस्टमले जनतालाई आश्वस्त पार्न सकेन, न राणाले सक्यो, न पञ्चायतले सक्यो, न बहुदलीय व्यवस्थाले सक्यो, न गणतन्त्रले सक्यो। अब यी चारैवटाको विकल्पमा अर्को कुनै सिस्टम त छैन। यी चारवटाभन्दा पछि कि त एकदलीय सिस्टममा जानु पर्यो। अब यसले एउटा दक्षिणपन्थी सुधार लिएर आउँछ देशमा। अब दक्षिणपन्थी सुधार भनेको अहिले जति डेमोक्रेसीको नाममा जति अराजकता भएको छ यो निचोरिन सक्छ। म चाहिँ अब त्यसमा धेरैले भन्छन् राजा आउँछ, मलाई त त्यस्तो त लाग्दैन। म चाहिँ हुन त म राजाकै क्याबिनेटमा बसेको हुनाले यसले चाहिँ राजै ल्याउने कुरो गर्छ भनेर म प्रति आग्रह राख्ने मान्छे धेरै छन्। मैले तत्कालै राजाको सम्भावना किन देख्दिनँ भने राजा भनेको कुनै पोलिटिकल फोर्स होइन, एउटा परम्परागत शक्ति हो। त्यो पोलिटिकल फोर्स नभएको हुनाले देशमा काङ्ग्रेस र एमाले, त्यसमा पनि काङ्ग्रेसले राजतन्त्र नबोकिकन देशमा राजतन्त्र आउँदैन। कि काङ्ग्रेसले बोक्नु पऱ्यो कि एमाले बोक्नु पऱ्यो, त्यसमा पनि सम्भावना काङ्ग्रेसले नै हो। किन परम्परागत शक्तिको नजिकमा हुने भनेको त नेपाली काङ्ग्रेसै हो, उसले त्यो गरेका छैन। नभए राजतन्त्र नै यो सुधारमा आउला जस्तो त मलाई लाग्दैन। अब त्यो हुँदा हुँदै पनि अहिलेको जुन देशमा डेमोक्रेसी छ यो एक अराजक छ। यो अराजक डेमोक्रेसीलाई चाहिँ एक हदसम्म निचोरिन्छ, यसलाई राजक बनाउनु पर्यो। चाहिँ अब राज्यको पैसा खाएर पार्टीको काम गर्ने जुन अहिलेको सिस्टम छ, सारा कर्मचारी पार्टीका कार्यकर्ता बनाएको छ, सारा शिक्षक पार्टीका कार्यकर्ता बनाएको छ, अनि त्यहीँबाट पैसा कमाउने सबैलाई चाहिँ योजना पोलिटिकल पार्टीले बनाएका छन्। अनि कुनै पनि नेताले जति पनि भ्रष्टाचार गरे कोही कारवाहीको फन्दामा कोही पर्दैन। जस्तो इन्डियामा अलिकति कसैले गजबज गरेर कारवाहीमा पर्छ,
त्यसो भए अब यो अराजकता अन्त्य गर्नका लागि फेरि विद्रोह हुने नै भयो, विकल्पै छैन।
त्योभन्दा अर्को विकल्पै छैन। क्या यिनीहरूले सुधार्न, जस्तो अहिले भनौँ न संविधान सुधार यिनै कारणले आएर संविधान सुधार गर्छन् कि भन्ने एउटा जुन देखिएको, संविधान सुधार गर्ने त सर्वदलीय सरकार चाहियो नि।
संविधान सुधारका लागि भन्दा पनि त्यो सरकार बनाउनका लागि ल्याएको एजेन्डा हो भन्ने त प्रश्नै छ नि,
त्यही त्यो सरकारमा अगाडि जाने र आफ्नो भ्रष्टाचारलाई छोपछाप पार्ने गर्नका लागि यो सरकार बन्न खोजिएको छ।
गर्नका लागि हो,
संविधान सुधारका लागि भएको भए सायद मलाई लाग्छ यिनै नेताहरूबाट पनि देशमा केही सुधार हुन सक्थ्यो, त्यो सम्भावना देखिँदैन। किन माओवादी नलागिकन संविधान सुधार हुँदैन, माओवादीलाई निकालेर अरू लागेका छन्।
त्यो देखिँदैन
अब माओवादीकै लागि भयो भने अरूलाई बचाउन दिँदैन भन्दा संविधान सुधारको कुनै चान्स यिनीहरूबाट हुँदैन।
अहिले, छैन।
त्यो नभएकै कारणले मलाई लाग्छ देशमा विद्रोहको विकल्प छैन।
हुन्छ। यहाँले एकदमै व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर अहिलेको वर्तमान राजनीतिक अवस्था, अहिले भइरहेको स्थिति र अब हुने सम्भावनाको पनि एउटा महत्त्वपूर्ण विचार विश्लेषण गर्नुभयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरा केही मनोवेगहरू, केही उत्कृष्टताहरू जो देशका आवश्यकतासँग जोडिएका छन् र देश साँच्चीकै उकुस मुकुसमा छ, त्यो व्यथा सुनाउने मौका दिनुभयो। नेपाली जनताले जति सुन्छन् केही न केही एउटा तर्क राखुन्। त यसो सबै राख्दा मेरो कुनै आग्रह छैन। मान्छेले के ठान्छन् भने म यो पनि प्रश्न पारौँ, यो पनि फेरि खाना आउन थालेछ भन्छन्। मलाई कुनै खानकी चाहिएको छैन, म देशको भलो होस् भन्ने कुरो मात्रै चिताउन खोजेको हुँ र मैले जति आग्रह गरेका छन् कुनै पाउनको लागि होइन, देशका जनताले पाउन् भन्ने मेरो आशय हो। त्यो आशय चाहिँ श्रोताहरूले बुझिदिए म चाहिँ मलाई सन्तोष हुनेछ। म चाहिँ तिनै श्रोतालाई त्यही आग्रह गर्दै म यहाँ र यहाँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शक श्रोताले बुझ्नुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो वरिष्ठ राजनीतिज्ञ पूर्व मन्त्री राधाकृष्ण मैनाली। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।